नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब सरले कश्मीरमा जो हिंसा देख्नुभयो नि, त्यो हिंसालाई तपाईँले त्यहाँ स्वतन्त्र सेनानी फ्रिडम फाइटरको रूपमा बुझ्नुभयो कि एउटा आतङ्कवादी हमलाको रूपमा बुझ्नुभयो कि जसरी यो घटनाले इन्डिया पाकिस्तानमा जो तनाव ल्याएको छ नि, यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो पुलवामामा भएको, काश्मीरको पुलवामामा भएको आक्रमण चाहिँ त्यो सिधै सरासर एउटा आक्रमण त्यहाँ आतङ्कवादी कारवाही नै हो होइन। भलै त्यसमा पाकिस्तानको भनाइ स्थानीय मानिसहरूको चाहिँ स्वतन्त्रताको सङ्घर्षको एउटा परिणति हो भन्ने किसिमको उनीहरूको व्याख्या भए पनि अब स्वतन्त्रता सङ्घर्षमा जुन यो नीति अपनाइयो यो त टेरोरिस्ट टाइपकै हो, जुन चाहिँ भनौँ बिल्कुल निशस्त्र मानिसहरूलाई घेरेर उनीहरूलाई धार्मिक पहिचानको आधारमा सुट गर्ने, आक्रमण गर्ने, हत्या गर्ने कुरा चाहिँ वास्तवमा यो टेरोरिस्ट एक्टिभिटी नै हो। त्यसको पछाडि राजनीतिक केही छ छैन त्यो मलाई थाहा छैन होइन। छ भने पनि उनीहरूको राजनीतिलाई प्राप्त गर्ने माध्यम यस्तो तरिका हुन सक्दैन। यो कारवाही चाहिँ टेरोरिस्ट नै हो, यसको विरोध गरिनु बिल्कुल स्वाभाविक छ। अब भारत सरकारले यो टेरोरिस्ट कारवाहीको विरोधमा प्रतिवाद गर्ने कुरामा नेकपा मालेको पनि समर्थनै छ, तर त्यसलाई लिएर जुन अतिशयोक्तिपूर्ण ढङ्गले होइन सारा पाकिस्तानी टेरोरिस्ट हुन् भन्ने जसरी, सारा मुस्लिमहरू टेरोरिस्ट हुन् भन्ने जसरी जुन ढङ्गले भन्नुहोस् त्यहाँको सत्ताधारीहरूबाट जुन गोदी मिडियाहरूले जुन ढङ्गको प्रचार प्रसार गरिरहेछन् यो चाहिँ अतिशयोक्ति हो होइन। यसले त्यहाँ देखिँदैन कि त्यहाँ त्यो टेरोरिस्ट एट्याककै टाइममा केही मुस्लिमहरूले नै केही हिन्दू परिवारहरूलाई सुरक्षा गरेको पनि भनौँ न सार्वजनिक भएको छ सामाजिक सञ्जालमा। अब त्यसरी सुरक्षित हुने परिवारले मुस्लिम ती बन्धुहरू जसले त्यो सुरक्षा दिए उनीहरूप्रति कृतज्ञता जाहेर गरेका छन्। भनेपछि त यो एउटा केही अब होलान्, अब त्यहाँ जाने कोही पाकिस्तानी मूलका होलान्, कोही मुस्लिमहरू होलान्, तिनीहरू त्यस्तै टेरोरिस्टहरूले जुन गतिविधि गरे त्यसको विरोध गर्ने कुरा एउटा हो, तर सिङ्गो सबै पाकिस्तानीहरू त्यस्तै हुन् भन्ने अथवा सारा मुस्लिमहरू त्यस्तै हुन् भन्ने नेरेसन चाहिँ ठिक होइन। अरे त्यो टाइपको झाँसाहरू पाइन्छ। उनीहरूले जुन ढङ्गले अब राज्यसँगको सम्बन्धलाई बदल्ने, परिवर्तन गर्ने, अब भनौँ न कुटनयिकहरूलाई पर्सनल नन ग्राटा अस्वीकार्य भनेर फिर्ता पठाउने, फिर्ता ल्याउने काम त भयो नि होइन। अब त्यो बाहेक पनि अब सारा पाकिस्तानीहरूलाई 48 घन्टामा भारत छोड्ने जुन फरमान जारी गरिएको छ, त्यस्तै उतापट्टिकोले पनि त्यस्तै फरमान जारी गरेको छ। यसमा चाहिँ त्यो टेरोरिजमको विरोध गर्ने कुरा एउटा सही भए पनि त्यसलाई सबै दुनियाँले समर्थन गर्नु परे पनि त्यसमा प्रयोग भएका टेरोरिजमको विरोधको नाउँमा प्रयोग भएका तौर तरिकाहरू र त्यहाँ भनौँ न सरकारले अगाडि बढाएको नेरेटिभ चाहिँ त्यो सर्वस्वीकार्य छैन।
जस्तो यो घटनामा पाकिस्तानको TRR समूहले जसरी दाबी गर्यो, त्यस कारणले गर्दाखेरि अब भारतको तर्फबाट आज वार भइसक्यो, पाकिस्तान सिद्धिसक्यो भन्ने तरिकाको जो सञ्चार माध्यममा सामग्रीहरू प्रसारण भइरहेका छन् नि, यसले साँच्चै त्यो इन्डिया पाकिस्तानको सम्बन्धमा त्यस्तो असर पुर्याउँछ कि के हुन्छ?
अनि वास्तवमा अब यो टेरोरिजमको विरोध गर्ने कुरा सही हो, त्यो पक्षलाई हामीले समर्थन गरे पनि अब त्यसको सम्पूर्ण दोष पाकिस्तानी सरकारले नै सबै टेरोरिस्टहरूलाई पालेको छ। पाकिस्तान सरकार नै टेरोरिस्टहरू पाल्ने भने आश्रयस्थल हो, उनीहरू नै टेरोरिजमको स्रोत हो भन्ने अतिशयोक्तिपूर्ण व्याख्या चाहिँ त्यो सही हो जस्तो मलाई लाग्दैन, हामीलाई लाग्दैन। यद्यपि अब पाकिस्तानी भूमिलाई पनि उनीहरूले प्रयोग गरेको हुन सक्लान्, अब भएन अब त्यो कश्मीरी क्षेत्रमा अब पनि त्यहाँ कोही मानिसहरू पाकिस्तानमा त जाने मानिस प्रो पाकिस्तानी आन्दोलनकारी पनि छन्, प्रो इन्डियन आन्दोलनकारी पनि छन्, र साथसाथै सेल्फ रुल गर्ने कश्मीर कश्मीरी जनताकै हो र हाम्रै स्वतन्त्र शासन हुनुपर्छ भन्नेहरू पनि छन् त्यहाँ होइन।
यस्तो कम्प्लिकेटेड स्थितिमा जुन यो टेरोरिस्ट एट्याक भएको छ त्यसको निम्ति सम्पूर्ण दोष पाकिस्तान सरकारमाथि लाएर पाकिस्तान केही ज्वरो उखेल्ने गरी जुन प्रचार भइरहेको छ, त्यो प्रचार अनुसार नै काम गर्यो भने पाकिस्तान पनि एउटा राज्य हो र उसले पनि आफ्नो बचाउको निम्ति आफूसँग भएका सारा साधन र शक्ति त प्रयोग गर्छ नै, उसले आफ्ना अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि गुहार्छ नि। त्यसले दक्षिण एसियामै एउटा ठुलो द्वन्द्वको, ठुलो लडाइँको, विनाशकारी लडाइँको इन्भाइट गर्छ होइन, त्यसलाई सुरुवात गर्छ, जो दक्षिण एसियाली देशहरू र जनताको निम्ति पनि राम्रो होइन होइन। किनभने त्यसलाई अतिशयोक्तिपूर्ण प्रचार प्रसार चाहिँ स्वीकार्य छैन। यद्यपि टेरोरिजमलाई समर्थन गर्न सकिँदैन, त्यसको विरोध नै हो र टेरोरिजमको विरोध गर्दाखेरि पनि त्यो आम रूपमा सिभिलियनहरू र अब सिभिलियन गभर्मेन्टमाथि नै अति ज्यादतीपूर्ण ढङ्गले जाइलाग्नु त्यसले पनि कुनै पनि पक्षलाई पे गर्दैन। जस्तो यहाँ मैले भनेको इन्डियाले एन्टी टेरोरिजमको कुरा गर्छ होइन, आतङ्कवाद विरोधको कुरा गर्छ, उसले पनि जुन किसिमका भाष्यहरू प्रचारमा ल्याएको छ होइन, सारा पाकिस्तानीहरू, सारा पाकिस्तानी देशहरू सबै मुस्लिमहरू नै टेरोरिस्ट हुन् भन्ने किसिमको जुन उनीहरूको प्रचारको भाष्यबाट बुझिन्छ त्यो पनि ठिक होइन। र अर्कोपट्टि पनि अब उनीहरूले यो त्यस्तो गरे बापत अब सिङ्गो भारतकै विनाश गर्ने सोच फैलाउनु पनि ठिक होइन। वास्तवमा यो चाहिँ 47 पछिदेखि नै भारत पाकिस्तानको बिचमा जुन एउटा जुन किसिमको
तिक्तता भनौँ होइन।
वैरभाव छ, तिक्तता छ, त्यसैको यो उत्कर्ष मात्रै हो। हुनसक्छ अब अहिलेको सन्दर्भमा अब पाकिस्तानमा पूर्व बङ्गलादेशमा जुन घटना घट्यो, त्यहाँको हसिना वाजिद गएपछि त्यहाँ जुन सरकार बन्यो त्यो सरकारसँग पाकिस्तान सरकारकोले सम्बन्ध राम्रो बनाउन खोजेकोले, त्यसलाई मद्दत दिन खोजेकोले पनि अब त्यो रिस पनि यहाँ कसैले पोख्न खोजेको हो कि होइन, त्यस्तो पनि नहोस् होइन।
अब यो घटनाको बाहिरी रूप त हामी सबैले देख्यौँ, यसको भित्री कारण चाहिँ होइन यो थुप्रै मिथ टाइपको हल्लाहरू होइन, त्यो विश्लेषणहरू आए। यसमा पाकिस्तान त्यसपछि गएर हाम्रो बङ्गलादेशको मित्रता घनिष्ठ हुँदै जाँदाखेरि इन्डियालाई पचेन, यो पाकिस्तानलाई बदनाम गराउन हो भन्ने तरिकाको एउटा विश्लेषण छ भने अर्को चाहिँ कश्मीरहरूमाथि ज्यादती भारतले गरेको भएर यो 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 घटना सतहमा आएको भन्नेहरू छ। यी कुराहरूलाई चाहिँ कसरी हेर्ने हामीले चाहिँ?
अनि एउटा समग्र रूपमा वास्तवमा पाकिस्तान अथवा भन्नु कश्मीरकै केस जुन ढङ्गले बढ्यो होइन, मैले अघि नै भने त्यहाँ तिनवटा ट्रेन, कोही भारतसँग मिसिने कश्मीरी मुभमेन्ट पनि छन्, पाकिस्तानमा मिसिने पनि छन् र स्वतन्त्र काश्मीरका निम्ति लड्ने पनि छन्, जो दुवैपट्टि नगएर काश्मीर स्वतन्त्र राज्य हो भन्ने पनि छन्। अब जुन ढङ्गले 47 पछि अब त्यहाँको राजवंश हरिसिंह देवको हिन्दू राजवंश थियो, अब त्यसलाई त्यस बेला चाहिँ केही पाकिस्तानी अतिवादीहरूको त्यो त्यहाँको हिन्दू राज्यको विरुद्धमा भएका तोडफोडहरू आक्रमणलाई न्यु बनाएर तत्कालीन भारत सरकारले सीमित स्वायत्तता दिने आश्वासनमा अथवा दिएर त्यो पाकिस्तानबाट त्यहाँको राज संस्थालाई गद्दी छोड्न, त्यहाँको राजालाई गद्दी छोड्न मन्जुर गराए र त्यहाँ सीमित स्वायत्तता भएको कश्मीर भारतमा मिल्ने, भारत अकुपाइड कश्मीरमा त्यो किसिमको सीमित स्वायत्तता थियो, जो पछि गएर मोदी सरकारको टाइममा सायद 2018-19 तिर त्यो त्यहाँ चाहिँ अगस्त 5 मा त्यो सीमित स्वायत्ततालाई पनि खोसियो।
आर्टिकल 370 यस्तै के नामले थियो आएको थियो होइन,
त्यो त्यसबाट दिएको जुन स्वायत्तता थियो त्यो स्वायत्तता खोसियो र कश्मीरलाई दुईटा केन्द्रशासित प्रान्तमा बाँडियो, अब कश्मीर र लद्दाख भनेर। अनि ती त्यस्तो दुईटा त्यो स्वायत्तता खोसिएको कश्मीरलाई दुई भागमा बाँडेर दुईटा स्वायत्त प्रदेशको केन्द्रशासित प्रदेशको रूपमा बाँडेर जुन नक्सा निकाल्यो त्यही नक्सामा प्रकाशन गर्ने क्रममै भारतीय सरकार भारतको 8औं संस्करणको राजनीतिक नक्सामै हाम्रो लिपुलेकदेखि सुरु हुँदै कालापानी हुँदै लिम्पियाधुरासम्मको 400 वर्ग किलोमिटर जमिन पनि भारतले आफ्नो नक्साभित्र राख्यो र त्यति मात्रै होइन, उसले त्यो क्षेत्रलाई अकुपाई नै गरेछ, पूर्ण त्यसले कब्जा गरेको छ, बाटो बनाइरहेको छ। त्यहाँ भएका नेपालीहरूको लाई भारतीय नागरिकता लिन बाध्य पारेको छ, उनीहरूलाई भारतीय सिटिजनको रूपमा उसले प्रशिक्षित गर्दैछ, उनीहरूलाई त्यो ढङ्गले त्यो क्षेत्रलाई पूर्ण अकुपाई गर्ने ढङ्गले जुन काम गरिरहेको छ। त यस्तो नियत राख्ने भारत सरकारले त्यस बेला कश्मीरको मुद्दा चाहिँ जो सही ढङ्गले भएन, त्यसपछि पनि त्यहाँ कश्मीरमा जनमत सङ्ग्रह गराएर अब कश्मीरी जनताहरू स्वतन्त्र बस्ने हो कि पाकिस्तानमा मिसिने हो कि इन्डियामा आउने हो भन्ने विषयमा जनमत सङ्ग्रह गराउने कुरा युएनओको सिक्युरिटी काउन्सिलमा पास भयो, जो त्यस बेला नेहरू सरकार पनि त्यसको पार्टिसिपेन्ट रह्यो, ऊ पनि सहमत थियो। त्यो गरेर त्यसलाई समाधान गरेको भए होइन जे त हुन्थ्यो होइन, त्यो ढङ्गको फैसला हुन्थ्यो होला। किनभने भारत सरकारले पनि जनमत सङ्ग्रहको कुरा मानेको थियो, नमानेको भए त बेग्लै कुरा हो, मानेको जनमत सङ्ग्रह पनि पछि उल्टाइयो। अनि त्यसपछि त्यहाँ द्वन्द्व रहेको छ, त्यो द्वन्द्व कचल्टिएर विकृत बनिरहेको छ। त्यसभित्र वास्तवमा टेरोरिजम पनि बढ्यो होइन, अब स्वतन्त्रताको निम्ति लड्नेहरूले पनि अब थोर बहुत टेरोरिस्ट एक्टिभिटी पनि गर्ने भए, अब एकअर्काप्रति अब इन्डियामा आउनेहरूले भारत बङ्गलादेशमा जाने पाकिस्तानमा जानेहरूले पनि टेरोरिस्ट गतिविधि गर्ने भए। त्यो बाहेक अलग्गै भनौँ न टेरोरिस्ट आउटफिटहरू सङ्गठनहरू बनेर उनीहरूले त्यहाँ टेरोरिजम त्यो खास गरिकन भारतीय सेनाको विरुद्ध, भारतीय पक्षको विरुद्ध टेरोरिजमका गतिविधिहरू पनि गर्ने एउटा स्थिति आयो। त्यो अत्यन्त जटिल स्थिति छ। त्यो लामो 47देखि रहेको भनेपछि भन्नुहोस् न लगभग 75 वर्षदेखि रहेको इस्यु हो त्यो। र त्यो इस्युको समाधान चाहिँ राम्रो गहिरो भनौँ न अब गहिरो जिम्मेदारीयुक्त भएर अब डेमोक्रेटिक भावनाले पिसफुल्ली समस्यालाई समाधान गर्ने हो भने दुवैपट्टिकाले आफ्नो रिथिङ गरेर चाहिँ पहिले युएनओले पारित भएको प्रस्तावकै वरिपरि बसेर त्यसलाई समाधान गर्न खोज्यो भने त्यो समाधान होला, नत्र यो अझै दशकौँसम्म त्यो अघि बढिरहन सक्छ। र दुनियाँको अब भनौँ न एउटा ठुलो शक्तिको रूपमा, क्षेत्रीय शक्ति रूपमा बढेको भारतले उसँग धेरै शक्ति भएको नाताले त्यो कुरालाई आफ्नै सोच अनुसार, आफ्नै नीति अनुसार त्यसलाई दमनको भरमा हल गर्ने नै प्रयत्न गरेको देखिन्छ। त्यस
जस्तो यी दुईवटा देशमा नि परमाणु शक्ति सम्पन्न दुवै देश हुन्, या हाम्रै छिमेकी देशहरू यो अवस्थासम्म आइपुग्नको लागि भारतको यो हैकमवाद हाबी छ या पाकिस्तानकै गल्ती, के देख्नुहुन्छ?
हुन त यसमा मुख्य ठुलो 47 पछि कश्मीरी समस्यामा संयुक्त राष्ट्रको सुरक्षा परिषदले जनमत सङ्ग्रह गराएर त्यो समस्या हल गर्ने भनेर भारतसँग नै संलग्न रहेर जुन निर्णय भएको थियो, त्यो निर्णयलाई कार्यान्वयन नगर्नुमा भारतको मुख्य भूमिका छ। अब एकचोटि त्यो निर्णय गरिसकेपछि होइन, अब त्यो कश्मीरी क्षेत्रको त्यो भूभागको लोभ लिएर त्यसलाई उल्टाउने ढङ्गका काम भएपछि नै परिस्थिति यो चर्केको देखिन्छ।
मुस्लिम बाहुल्यता रहेको कश्मीर हो, भारतलाई डर त हुने नै भयो नि होइन?
अनि त्यो मुस्लिममा होइन, अनि यसो त्यस्तो भएकोले त्यो कश्मीरको सिङ्गो प्रदेशमै होइन, त्यो यो कश्मीर त्यो सिङ्गो प्रदेश नै भारतमा मिलाउनुभन्दा अगाडि भारतको सरकारहरू, भारतले त्यहाँको सरकार राजतन्त्रलाई चाहिँ विस्थापित गर्ने काम गर्यो। उनीहरूलाई भारतीय पाकिस्तानी उच्छृङ्खल तत्त्वहरूको ले पैदा गरेको डरबाट भन्नुबाट उसलाई सुरक्षित गर्नको निम्ति सुरक्षित गर्छु भन्ने लोभ दिएर सीमित स्वायत्तताको आधारमा त्यहाँको राज संस्थाले बद्दी छोड्यो र त्यसलाई सिङ्गो भारतलाई कश्मीरलाई भारतको अङ्ग भन्ने ठाउँमा त पुग्यो। त्यसपछि नै त्यहाँ ती तीन खाले प्रवृत्ति रह्यो, भारतमा मिसिने प्रवृत्ति पनि रह्यो, पाकिस्तानमा मिसिने प्रवृत्ति पनि रह्यो र कश्मीरलाई स्वतन्त्र राज्य बनाउनुपर्छ भन्ने प्रवृत्ति पनि रह्यो। र भारत जस्तो एकदम शक्तिशाली मुलुकले त्यहाँ सैनिक बलले नै ती विरोधलाई दमन गर्ने बाटो लिएको हुनाले ती सशस्त्र समूहहरू चाहिँ अधिकांश सशस्त्र समूहहरूले टेरोरिस्ट बाटो पनि अपनाए होइन।
यो हतियार नि जस्तो पुलवामा भयो केही समय अगाडि, अहिले चाहिँ यो पहलमान गाउँ भन्छ होइन, पहलगाम,
पहलगाम।
यो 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 हतियार चाहिँ पक्का पनि बाहिरबाटै आउँछ। सेना, प्रहरी, प्यारामिलिटरी यति धेरै शक्ति भएको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी। केही समय अगाडि उहाँले नै सरकारलाई दोष लगाउँथ्यो, कसले जवाफ दिने भन्दाखेरि सरकारले। अहिले चाहिँ उहाँ सरकारले जवाबदेहिता दिनुको सट्टा पाकिस्तानमाथि एकहोरो आरोप लगाएर त्यो मिडियाबाजी पनि त्यस्तै छ त्यहाँ होइन।
अनि एउटा पनि त्यहाँको भारतीय त्यहाँको आन्तरिक पोलिटिक्समा पनि सरकारको पनि आलोचना भइरहेको छ। यद्यपि टेरोरिजमको खिलाफमा सरकारको पक्षमा नै सबै दलहरू उभिएको छन् अनि टेरोरिजमको सबैले निन्दा गरेका छन्, त्यसको विरोधमा सरकारले काम गरोस् भन्ने सबैको चाहना हुँदाहुँदै पनि प्रश्न पनि उठेका छन् तपाईँले भने जस्तै। अब त्यो टुरिस्ट त्यस्तो ठाउँमा होइन, अब त्यसलाई टुरिस्ट स्पट बनाइयो होइन, अब त त्यही ढङ्गको सुरक्षा किन गरिएन होइन? अब किनभने अब त्यो त एकदम भनौँ ज्वलनशील ठाउँ हो, संवेदनशील ठाउँ हो, कुनै पनि बेला केही पनि गर्न सक्ने अवस्थामा जुन ढङ्गले त्यहाँ केही सशस्त्र व्यक्तिहरू त्यो शान्त टुरिस्ट स्पटमा भेला भएर त्यसमा लुकेर जुन ढङ्गले एट्याक गर्न खोजे, यसमा भनौँ न अब त्यो टेरोरिस्टहरूकोले भारतीय सत्ताका कमजोरीहरूलाई प्रयोग गर्ने बेग्लै कुरा भयो, तर त्यस्तो संवेदनशील ठाउँमा त्यस्ता किसिमको प्रत्याक्रमणको निम्ति भारतीय सरकारले जुन सुरक्षा इन्तजाम गर्नुपर्ने हो त्यसमा पनि काहीँ न काहीँ कमी रहेको त देखिन्छ होइन। नभए त्यस्तो ठाउँमा होइन, त्यहाँ जब त्यहाँ टुरिस्ट एट्याक भएको पनि लगभग 20-30 मिनटपछि मात्रै त्यहाँ चाहिँ सशस्त्र भारतीय सुरक्षा निकायहरू आउन सके भन्ने पनि सञ्जाल, सामाजिक सञ्जालमा देखिन्छ होइन। त्यस्तो भएकोले त्यसमा केही सुरक्षा ल्याप्सेसहरू कमी पनि रह्यो होलान्। यो त्यहाँकै राजनीतिक कर्मीहरूले पनि यो प्रश्न उठाइरहेका छन्। यद्यपि टेरोरिजमको विरोधमा भारतीय सरकारको पक्षमा यसलाई जनताको समर्थन छ, टेरोरिजमको विरोधमा लड्नु
यसलाई नि सर,
त्यो ठिकै छ, तर त्यहाँ पनि यो प्रश्न उठेकोले त्यहाँ पनि होइन केही कमी चाहिँ सुरक्षाको सन्दर्भमा केही कमी रहेको त्यो देखिन्छ होइन। अब त्यो त्यहाँकै मान्छेले उठाइरहेका छन्।
अब यसलाई नि अब यसलाई यो आन्तरिक कारण रह्यो। अब यसमा आफ्नो कमजोरी लुकाउनको लागि पाकिस्तानको साजिस हो, षड्यन्त्र हो भनेर जो आरोप लगाइएको छ नि, यसले जस्टिफाई गर्छ त भारतीय सरकारलाई?
त्यसैले त यसले के भने स्थितिलाई झन् बिगार्छ क्या, यसले जस्टिफाई गर्दैन, यसले स्थितिलाई झन् बिगार्छ। अब उनीहरूले भारतीय पक्षले पाकिस्तानी सरकार पक्षले पनि सहयोग गर्यो कि भनेर आशंका गर्ने, त्यसको खोजीनीति गर्ने, त्यसको विरोध गर्ने त एउटा कुरा हो, तर सम्पूर्ण उनीहरूले नै गरेको भन्ने किसिमले जुन ढङ्गले भारतले आफ्ना सम्पूर्ण मेसिनरीहरू, सम्पूर्ण सुरक्षा मेसिनरी होइन, सम्पूर्ण प्रचारदेखि लिएर सारा कुरा त्यसको विरोधमा उसले जुन ढङ्गले प्रयोग गरिरहेको छ र अब पुरै पाकिस्तानसँग अल आउट वारको जुन घोषणा गरेको जस्तो देखिन्छ होइन। अब त्यसमा यो त्यहाँको भारतका भनौँ त्यहाँका अपोजिसन पार्टीहरूले, त्यहाँका अरू भनौँ नागरिक समाजले पनि यो विषयलाई उठाओस्, उसले उठाउन थालेका छन्। सरकारले आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्न सबै दोष एउटा विरोधी पक्षमाथि थोपरेर आफू आफ्ना कुराहरू, आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्नु उचित हुन्न होइन। र यसले भनौँ न यो टेरोरिजमलाई दमन गर्ने कुरालाई मद्दत गर्ने भन्दा बढी दक्षिण एसियाको वातावरण बिगार्ने काम गर्न सक्छ। हुन त भारतले अब एकापट्टि बलुचिस्तानमा पाकिस्तान विरोधी त्यहाँको गतिविधिहरूलाई, त्यहाँको पाकिस्तानी सरकार विरोधी बलुचीहरूको सशस्त्र गतिविधिहरूलाई भारतले समर्थन गरेको पनि सार्वजनिक सामाजिक सञ्जालमा खुलेर देखिन्छ होइन। त्यस्तै यता बङ्गलादेशसँग पाकिस्तानको सम्बन्ध पाकिस्तानको सरकारले बङ्गलादेशको वर्तमान सरकारसँगको सम्बन्ध बढाएको कुरालाई पनि भारतले नरुचाएर त्यसलाई आक्रामक ढङ्गले विरोध गरेको पनि देखिन्छ। र अहिले यहाँको त्यहाँको जुन भूराजनीतिक डेभलपमेन्ट छ, भूराजनीतिक कारणले भएका जुन समस्याहरू छन् त्यसको पनि यहाँ ठुलो प्रतिछाया, त्यसको पनि असर नभएको होइन। यस्तो बेलामा टेरोरिजमको पनि विरोध गर्नै पर्यो। र अब यो भनौँ न यहाँ त्यसलाई उपयुक्त ढङ्गले होइन, त्यसको घानमा सबै मुस्लिम समुदायलाई अथवा पाकिस्तानी जनतालाई नै, अब सिङ्गो पाकिस्तानलाई नै त्यसको घानमा पार्ने गरी सबै प्रकारका षड्यन्त्रहरू, प्रचार षड्यन्त्रदेखि लिएर सुरक्षा षड्यन्त्रलाई पनि प्रयोग गर्ने कुराले मलाई लाग्छ भारतलाई नै पनि त्यसले हित गर्दैन, अब दक्षिण एसियामै पनि कसैलाई हित गर्दैन होइन।
अब जस्तो यो भारतको जो विभाजनकारी शक्तिहरू जसरी हाबी हुँदैछन् नि, त्यसलाई एक प्रकारले नियन्त्रण गर्न र आफ्ना शत्रु राष्ट्रहरूलाई एकजुट हुनबाट रोक्नको लागि यो घटनाले ठुलो सहयोग गर्छ भारतीय सरकारलाई भनेर जो खण्डन, जो विश्लेषण चल्छ नि, यो यसमा के षड्यन्त्र छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि यसो अहिले जुन ढङ्गले हेर्छु यसले यही कुरा अब त्यहाँ भएको, अब यो यहाँ अहिलेको त्यहाँको घटनामा जुन अहिलेको नयाँ वर्तमान स्थितिमा बढेको भूराजनीतिक प्रभावलाई जुन ढङ्गले भारतले आकलन गरेको छ त्यसको प्रतिछाया चाहिँ यो भारतको पूर्व साइडमा होइन, बङ्गलादेश अथवा भारतको पूर्वी भागको स्थितिमा पनि त्यो त्यसको प्रतिछाया देखिन्छ। जस्तो अहिले धेरै के देखिन्छ भने अब यो नेपालको सीमा पूर्वदेखि मेचीपारीदेखि लिएर आसामको सीमासम्मको जुन उत्तर पूर्वी भारतका 7वटा राज्यमा जाने जुन बाटो छ त्यो लगभग 60 किलोमिटर जति लामो बाटो चाहिँ 20-22 किलोमिटरसँग मात्रै फराकिलो छ। त्यसलाई चिकन नेक भनिन्छ, सिलगढी चिकन नेक भनिन्छ होइन। अनि त्यो अब त्यस्तो स्थितिमा अब यहाँ स्वाभाविक छ कि यो जुन ढङ्गले भारतले सिङ्गो पाकिस्तानलाई नै टेरोरिस्ट भनेर आरोप गरिरहेको छ, चिनले त्यो आरोपलाई स्वीकार गरेको छैन होइन। उसले टेरोरिजमको हामी निन्दा गर्छौँ, तर टेरोरिजमलाई लिएर निश्चित मुलुकलाई, अमुक मुलुकलाई नै टेरोरिजमको गुणो हो, स्रोत हो भन्ने कुरा चाहिँ हामी मान्दैनौँ भन्ने ढङ्गले उनीहरूले भारतीय जुन नीतिको विद्यमान सरकारको नीतिको उसको सम्पूर्ण प्रचार माध्यमको जुन भाष्य छ त्यो भाष्यको विपक्षमा चीन उभिएको देखिन्छ। यद्यपि त्यो ठाडै त्यसले भारतीय कुरालाई विरोध नगरे पनि उसका नीतिको विपक्षमा सबैले बुझ्न सकिन्छ। अब यो त्यस्तो स्थितिमा अब 1962मा भारत र चीनको बिचमा सीमा युद्ध पनि भयो, छोटो भए पनि सीमा युद्ध भयो र भारत चाहिँ चीनले त्यस बेला भारतको भित्री भागसम्म आएर ऊ फर्केर गयो र अहिले एलओसीमा लाइन अफ कन्ट्रोलबाट, लाइन अफ कन्ट्रोलको आधारमा उनीहरूको सीमाहरू कायम गरिएको छ होइन। यस्तो स्थितिमा त्यो 62को जुन सीमा युद्ध जुन भयो चीन र भारतको बिचमा, त्यसको तिक्तता पनि भारत अब दुवै मुलुकमा त रहेकै होला, भारतमा झन् धेरै त्यो अभिव्यक्त भएको पाइन्छ। र अहिले पाकिस्तानलाई टेरोरिजमको स्रोत, टेरोरिजमको अखाडा भनेर जुन ढङ्गले सिङ्गो पाकिस्तानलाई नै एउटा टेरोरिस्ट मुलुकको रूपमा प्रहार गर्ने जुन प्रचार प्रसार भइरहेको छ, गर्न त के गर्ने हो भोलि हेर्ने हो, तर जुन ढङ्गको प्रचार प्रसार भइरहेको छ यसको पक्षमा, त्यो प्रचार प्रसारको पक्षमा भारत चीन देखिँदैन। त्यसले गर्दा चीनप्रति पनि उनीहरूको आशंका बढेर यो चिकन नेकमा पनि, चिकन नेकको साइडमा पनि अब उत्तरपट्टि अब दोकलाम पर्छ होइन, त्यो भुटानको र भारतको त्यो चिकन नेक साइडपट्टि होइन। अब त्यहाँ त्यही डोकलामसम्म नै चिन र भुटानको पनि सिमाना जोडिएको छ। त्यहाँ पनि भनौँ भारतको सीमासम्म नै चिन आउन सक्ने पनि त्यहाँ उनीहरूको सीमाको कारणले त्यो स्थिति देखिन्छ। र त्यस्तो स्थितिले के चिन पनि लाई शत्रु मुलुककै रूपमा लिएर त्यहाँका कतिपय सुरक्षा विश्लेषकहरू, कतिपय राजनीतिक विश्लेषकहरू अब चिन चाहिँ डोकलामसम्म आएर उसले प्रहार गर्ने हो भने त यो 20-22 किलोमिटरको 60 किलोमिटर लम्बाइको 20-22 किलोमिटर चौडाको चिकन नेकलाई उसले डिस्टर्ब गर्नु, उसले कन्ट्रोल गरिदिन सक्ला। उसले चाहिँ भोलि आक्रमण गरिदियो भने नर्थ इस्ट 7वटा प्रदेशहरू जुन छन् उत्तर पूर्वका, तिनीहरूको मुख्य भारतसँगको उनीहरूको सम्बन्धै टुट्छ र उनीहरू त्यहाँ चाहिँ अरू विभिन्न खाले शक्तिहरू उठाउने, तिनीहरू असुरक्षित हुने एउटा त्यो किसिमको भाष्य पनि आइरहेकोले भारतका कतिपय सुरक्षा विशेषज्ञ अथवा कतिपय सामाजिक सञ्जालका मान्छेहरू, कतिपय राजनीतिक विश्लेषकहरू अब यो यस्तो स्थितिमा यस बेला दुनियाँमै शक्ति राष्ट्रहरूले विस्तारवादी काम गरेको, आफ्नो भूभाग बढाउने काम गरिरहेकोले अमेरिकाले त्यही गरिरहेको छ, रुसले पनि त्यो गरिरहेको छ। उनीहरूको भाष्यमा युक्रेनको क्रिमिया मात्रै लिने होइन, त्यसको भित्रको 5वटाहरू डोनेक्स, लोनेक्स, जापोरोजिया लगायतका अरू 5वटा स्टेट त्यहाँको नगरहरूलाई कब्जा गर्दा मोटामोटी 27देखि लिएर 30% जति युक्रेनी भूमि अहिलेको यो 22 फरवरीदेखि सुरु भएको द्वन्द्वको बिचमा रुसमा जाने होइन, त्यो देखेको छ। र त्यसलाई पनि उनीहरूले अब रुसले पनि विस्तारवाद गरेको देख्छ।
यो विस्तारवादी आन्दोलनसँग जोडेर हेर्दाखेरि नि, जस्तो भारतले पाकिस्तानमा बग्ने जो नदी छ इन्डस, त्यो नदीको पानी रोक्ने भन्ने कुराहरू सुनिरहेको छ।
अनि
व्यापार युद्ध त अब सुरुवात भइसक्यो बन्द होइन, त्यो नदीलाई नै त्यसरी पानीले रोक्न पर्ने त्यो यो षड्यन्त्र हो कि यो बाध्यता के देख्नुहुन्छ?
यो हो भने अब यसो मैले यो पछिल्लो कुरा बिचमा तपाईँको यो कुरा आयो त्यसलाई भनौँ, अब विगतमा 3-3वटा युद्ध हुँदा पनि त्यो पानी रोकिएको थिएन होइन। यो सिन्धु नदीको सन्दर्भमा पानी बटवाराको त्यो कुरा थियो, दुइटै पक्षले त्यसलाई मानेका थिए। त यसचोटिको यो घटनापछि चाहिँ अब त्यो सिन्धु नदी सम्बन्धी पाकिस्तान भारतको बिचमा जुन सम्झौता छ त्यसलाई यसले निष्क्रिय बनाएको छ। र तर पाकिस्तानीहरूको भनाइ के छ भने अहिले निष्क्रिय बनाए पनि केही वर्ष अगाडिदेखि नै त्यहाँ सन्धि मुताबिक त्यो पानी उपभोगको कुरा भइरहेको थिएन। हामीलाई भने पाकिस्तानलाई दिइने पानी चाहिँ मा रुकावट आइरहेको त थियो, अहिले भारतले चाहिँ खुलेर त्यसलाई फ्रिज गर्ने, निष्क्रिय गर्ने उसले काम गरेको छ भनेर त्यो पनि एउटा हेर्नु, पानी रोक्ने कुरा त अब जीवनमाथिकै खेलवाडको कुरा हो होइन। त्यस्तो त्यसलाई कार्यान्वयन गर्न कसरी सक्ने एउटा त्यो प्रश्न पनि रहन्छ। अब त्यहाँ पानी बटवारा गर्ने संरचना बनेका छन्। अब त्यो पानी रोक्ने संरचना नबनिकन त कागजमा फैसला गर्ने बित्तिकै पानी त रोक्न सकिँदैन, त्यसलाई कार्यान्वयन गर्न बेग्लै जटिलता छ। अब यदि कार्यान्वयन नै गर्न पुग्छ भने पनि यो त एउटा ठुलो भनौँ युद्धभन्दा पनि ठुलो आक्रमण हो होइन। यो विगतका युद्धहरूमा पनि त्यस्तो आक्रमण गरिएको थिएन। यसलाई पनि मैले भनौँ जुन ढङ्गको जुन स्केलमा गएर भारतले गरेको छ, यो भारत पाकिस्तान बिचको सम्बन्ध अत्यन्तै खराब भएको बुझ्नुपर्छ क्या। खराब मात्रै होइन, अत्यन्तै खराब भएको बुझिन्छ। र अब यहाँ के दुइटैपट्टिको भर्सन के भने यस्तो हुँदा भारतले पनि खुलेआम बलुचीहरूको पाकिस्तान विरोधी बगावतलाई सपोर्ट गर्ने र बलुचिस्तानलाई स्वतन्त्र बनाउने कुरामा भारतले खुलेर सपोर्ट गर्ने एउटा यो गतिविधि पनि अहिले देखिएको छ। अर्को गतिविधि अब पूर्वतिर अब यो गति भनौँ भारत पाकिस्तानलाई नै आतङ्कवादको गुण मानेर त्यसलाई नै सर्वनाश गर्ने ढङ्गको जुन भाष्य भारतले चलाइरहेको छ त्यसको पक्षमा चिन नरहेकोले अब चिनसँगको उनीहरूको शत्रुतामा पनि यो थपिएला र चिनले डोकलामबाट पनि त्यो चिकन नेकमा एट्याक गर्न सक्ला, त्यसलाई रोकिदिन सक्ने स्थिति आउला भनेर त्यहाँ एक खाले भारतीय सुरक्षा विज्ञ र राजनीतिक विश्लेषकहरू चाहिँ बङ्गलादेशमा को एउटा ठुलो भूभाग चाहिँ जो त्यो चिकन नेकको दक्षिणपट्टि छ त्यसको लगभग त्यो भूभागलाई कब्जा गरेर त्यो चिकन नेकको अहिले 20-22 किलोमिटरको चौडाइलाई त्यसलाई चाहिँ 60-70 किलोमिटरको चौडाइसम्म पुर्याउने गरी बङ्गलादेशको उत्तरी भागमा रहेको त्यो चिकन नेकको दक्षिणपट्टि रहेको भूभागलाई त्यहाँ फेरि परिस्थितिले के त्यहाँ बढी हिन्दू बहुल भूभाग रहेछ, हिन्दू बहुल भूभाग रहेछ। त्यो भूभागलाई चाहिँ कब्जा गरिनुपर्छ भन्ने भारतका कतिपय सुरक्षा विशेषज्ञ, राजनीतिक विशेषज्ञले पनि दबाब दिइरहेका छन् एकापट्टि भने। अर्कोपट्टि बङ्गलादेशको सेन्ट त्यो के सेन्ट मारिना जुन टापुको कुरा थियो त्यहाँदेखि दक्षिण भनौँ उत्तरपट्टिको जुन भागमा त्यहाँका कुकी विद्रोहीहरूको, जसलाई चिन जाति भनेर त्यहाँ भनियो, चिन जातिको जुन विद्रोह छ, त्यो विद्रोह पनि सशस्त्र विद्रोह अहिलेसम्म शक्तिशाली भएर तिनीहरूको 50,000 30,000 भन्दा बढी नै बडो शक्तिशाली सेना बनाएको कुरा देखिन्छ। र त्यो राइन भन्ने क्षेत्र इन्डियाको पूर्व उत्तरको सायद मणिपुर मेघालयसँग मणिपुरसँग जोडिएर सात प्रदेशको भूभागसँग जोडिएर बे अफ बङ्गालसँग त्यो भूभाग राइन क्षेत्र चाहिँ जोडिन्छ। त्यस्तो भयो भने र त्यो क्षेत्रलाई भारतले त्यो त्यहाँको जुन कुकी ल्यान्ड छ त्यसलाई भारतले आफूमा सामेल गर्ने पनि काम गरोस् भनेर ती विश्लेषकहरूले पनि दबाब दिइरहेका छन्। तपाईँहरूले त्यहाँका पत्र सञ्जाललाई हेर्नु भने त बुझ्नुहुन्छ। त्यस्तो भने भारतले पनि अर्को विस्तारवादी काम गर्ने पूर्वतिरपट्टि होइन जुन त्यो प्रयत्न रहेको छ, यसले चाहिँ दक्षिण एसियाको राजनीतिलाई अत्यन्त धेरै दुष्प्रभावित गर्नेछ होइन। यो अत्यन्त अब विश्वका अरू अरू शक्ति राष्ट्रहरूले विस्तारवाद अप्नाए र अहिले नै भारतलाई पनि आफ्नो हितमा त्यो चिकन नेकलाई फराकिलो बनाउन बङ्गलादेश कब्जा गरौँ, त्यो म्यानमारको त्यो कुकी ल्यान्ड भएको क्षेत्र जुन छ त्यसलाई पनि भारतमा मिसाउँ भन्ने जुन किसिमको दबाब दिइरहेका छन् त्यहाँका कतिपय विश्लेषकहरूले। अब यही दबाबलाई लागू गर्ने गरी भारत सरकार गयो भने त्यसले फेरि अर्को दक्षिण एसियामा अर्को विस्तारवादको खतरा आउँछ, जसको दुष्प्रभावबाट नेपाल पनि पूर्ण मुक्त हुन्छ भन्न सकिँदैन।
समय र समाप्तलाई सरलाई धेरै धेरै धन्यवाद।